आज म चट्ट कुर्ता लाएर वेस्ट भर्जिनियाको न्यू वृन्दावन आइपुगेँ। यो सबै यो वृन्दावनको वरिपरिको दृश्य हो। आजको वेदर एकदमै राम्रो रहेछ, न जाडो छ न गर्मी, ठिक्क वेदर। मौसमले साथ दिएपछि घुम्न पनि कति रमाइलो हुँदो रहेछ। यताउता हेरेर अब हाम्रो पालो फोटो खिच्नतिर। दिदी भिनाजु भान्जाहरू मिलेर फोटोसोटो खिच्यौँ। अनि अब भित्र जानको लागि पालो। भित्रतिर अब लाग्न थाल्यौँ, मन्दिरै हो। ल गुरुजीले टिका पनि लगाइदिनु भयो, हल्का बाङ्गो हो कि मेरो टिका। त्यसपछि हामी मन्दिरभित्र गयौँ। मन्दिरभित्र गएर यो महामन्त्र रे, यो महामन्त्रको अर्थ पनि यहाँको गुरुजीले हामीलाई सुनाउनु भयो। अनि हामी त्यहाँ बसेर फोटो खिच्यौँ। फोटो पनि गुरुजीले म खिचिदिन्छु भनेर खिचिदिनु भएको, कति राम्रो आएको रहेछ। चारैतिर हेऱ्यौँ, दर्शन गऱ्यौँ। यति टाढा अमेरिका आएर पनि यसरी वृन्दावनमा आउन पाउँदा मलाई कति सौभाग्यशाली लागेको छ, एकदमै खुसी लागेको छ। यो चाहिँ कृष्ण झुला, यो चारैतिर, यो चाहिँ मन्दिरभित्र। अनि गुरुजीले अब आरती सुरु हुन्छ भन्नुभयो। ठ्याक्क आरती पनि गर्न पाउँदा झन् खुसी लाग्यो। ल यहाँ आरती सुरु भइरहेछ है। हामी सब आरती गर्दै यता उभिराखेका छौँ, भजन गाउँदै। ल हामी सबैजना यहाँ आरती पनि अब लगभग सकिन लाग्यो। ल गुरुजीले यो लास्ट आरती होला घुमाइराख्नु भएको छ। आरती पनि कस्तो मजाले राम्रोसँग हुँदो रहेछ। ल आरतीको पनि दर्शन गऱ्यौँ हामीहरूले। आरती पनि लगभग सकियो। अब दिदीले यहाँ मन्दिरमा आएपछि त नाच्नुपर्छ भन्नुभयो। म पनि के कम छमछमी मन्दिरभित्र नाच्दिएँ। ल गुरुजीले ताली बजाउनु भयो। अब महाप्रसादको पालो मन्दिरभित्र। यो चाहिँ मन्दिरभित्रकै महाप्रसाद। यहाँ महाप्रसाद भोजन गर्नेहरू पनि हामी थुप्रै रहेछौँ, कति धेरै मान्छे। त्यसपछि हामी अब लाग्यौँ घरतिर। ओहो, हामीले त गाई नहेरेर कहाँ जाने होला यत्रो वृन्दावन आएर भनेर फेरि लोकेसन हेरेर हामी गाई हेर्न भनेर यता सिन हेर्न भनेर लाग्यौँ। यतातिर यता डाँडाबाट गाई देखिन्छ अरे। यो पनि मन्दिरभित्रकै प्राङ्गण हो। हेर्नुहोस् त, मन्दिरहरू कन्स्ट्रक्सन हुँदै रहेछ, यता बन्दै रहेछ। यहाँदेखि सिन कति राम्रो पर परसम्म देखिने। हामीलाई फेरि फोटो खिच्न भ्याइ नभ्याइ जता गयो फोटो खिच्यो। त्यहाँदेखि अब गाईहरू हेर्ने भनेर गाई खोज्दै गयौँ। उता गाई देखिन्छ भन्दै गाई हेर्नेतिर गएको हामी। यो चाहिँ ल म चाहिँ दिदी भिनाजुसित फोटो खिच्न व्यस्त। अब गाईहरू यता छ भनेर ऊ त्यहाँ गाई पनि देखियो। अब हामी घरतिर लाग्यौँ। अब हाम्रो यात्रा पेन्सिल्भेनिया हुँदै मेरील्यान्ड हुँदै भर्जिनियातिर बाटोभरि भजन सुन्दै हिँडियो। Thank you.